नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि सदा झैँ म टियु क्रिकेट ग्राउन्डको समग्र अपडेट दिनको लागि टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र म मेन गेटबाट भित्र छिर्दैछु। म यहाँहरूलाई चाहिँ फ्लड लाइटको विशेष जानकारी सहित अन्य प्याराफिटका बारेमा पनि जानकारी दिनेछु। दर्शकवृन्द, यो गेटैमा रहेको दुईवटा फ्लड लाइटको बेसमेन्ट पोल हो। यो चाहिँ 1 नम्बर र 2 नम्बरको लागि हो। 1 नम्बर पोल त 1 नम्बरको संरचना यहीँ नजिकै रहेको छ, गेटकै अगाडि रहेको छ भने यो 2 नम्बर चाहिँ अलिकति भित्र रहेको छ र 2 नम्बरको पोललाई चाहिँ आएको दिनमा भित्र लानको लागि अलिकति समस्या भएको हुनाले यहाँ राखिएको छ र यसलाई पनि उता सारिनेछ अब। र अन्य कुरा जानकारी गराउनु पर्दाखेरि यहाँ जुन चारवटा अन्य पोल राखिएको छ, यो चारवटा पोल यो 1 नम्बरको फ्लड लाइटको लागि हो। टोटल 5वटा पोल आइपुगेको छ एउटा जुन फ्लड लाइटको लागि र टपमा जुन लाइट बस्ने ठाउँको लागि चाहिँ त्यो एउटा टपको पोल चाहिँ आउन बाँकी रहेको छ, टपको पार्ट चाहिँ आउन बाँकी रहेको छ। यतिखेर मैले यहाँहरूलाई चाहिँ यो जुन डिबी प्यानल बक्सको लागि बनेको भौतिक संरचना रहेको छ त्यो तर्फ चाहिँ लिएर जाँदैछु। प्यानल पनि यहाँ मेन प्यानल र ड्राइभर प्यानल गरेर दुईवटा प्यानल रहनेछ दर्शकबिन। दुईवटा प्यानल मतलब चारवटा हुनेछ। टोटलमा चारवटा प्यानल चाहिँ राखिनेछ एउटा फ्लड लाइटको बेसमेन्ट आधारमा र एउटाले चाहिँ जुन सर्भर रुमबाट गएको जुन जति पनि करेन्टहरू रहेको छ त्यसलाई ब्यालेन्स गर्ने, कन्ट्रोलिङ गर्ने काम गर्दछ। दुईवटा जुन मेन प्यानलले चाहिँ त्यो कन्ट्रोलिङ काम गर्नेछ भने अन्य दुईवटा जुन ड्राइभर जुन प्यानल रहनेछ त्यो ड्राइभर प्यानलले चाहिँ त्यो जुन करेन्ट आएको छ सर्भर रुमबाट जुन मेन प्यानलले चाहिँ त्यसलाई डिस्ट्रिब्युट गरेर पोलमा लैजानेछ। यहाँले देख्न सक्नुहुनेछ यो चाहिँ डिबी प्यानल बक्सको चाहिँ भौतिक संरचना हो जुन ढलान गरेर रेडी अवस्थामा राखिएको छ केही मात्रामा भने केही मात्रामा चाहिँ ढलान गर्ने तर्खरमा फर्माहरू ठोकेर राखिएको छ, केहीमा चाहिँ अझै रिङ उठाइएको छ र त्यसलाई चाहिँ अन्य जुन रिङ हालिएको छ यसमा चाहिँ अब फर्माहरू ठोकेर यसलाई पनि ढलान गरेर संरचना तयार गरिनेछ। यहाँहरूले देख्न सक्नुहुनेछ मेन प्यानल चाहिँ हिजो आइसकेको छ। म यहाँलाई अर्को कुरा जानकारी गरौँ, जुन प्यानलहरू आएको छ नि यो जुन यहाँले खाल्डो देख्नु भएको छ जुन त्यो प्यानललाई चाहिँ यहाँ माथिबाट राखिनेछ, यो भागलाई के जम्मै मुनि हालिनेछ भने यहाँ त्यसलाई चाहिँ माथिबाट राखिनेछ। त्यो जुन प्यानल आएको छ त्यसलाई माथिबाट राखिनेछ र म प्यानल यहाँलाई देखाउन चाहन्छु दर्शक पनि। हिजो आएको थियो 3 गाडी प्यानल, 12वटा मेन प्यानल आएको थियो, त्यो मेन प्यानललाई चाहिँ यहाँ निकालेर राखिएको छ, स्टोर गरिएको छ। म त्यो देखाउन चाहन्छु यहाँलाई। दर्शक पनि यो ट्रेनिङ हल देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रा खेलाडीहरू आएर यहाँ चाहिँ ट्रेनिङ लिनुहुन्छ टाइम टाइममा, बिहान बेलुका दिउँसो आएर चाहिँ ट्रेनिङ लिनुहुन्छ भने जुन हिजो आएको थियो main panel box, DB panel box flood लाइटको लागि, त्यो प्यानल बक्सलाई चाहिँ यहाँ यही तरिकाले स्टोर गरेर राखिएको छ। टोटलमा हिजो 12वटा प्यानल आएको छ। यो चाहिँ मेन प्यानल हो दर्शकबिन र अब बाँकी 12वटा ड्राइभर प्यानल आउन बाँकी रहेको छ र त्यो नै अब छिट्टै आउँछ भन्ने हामीले जानकारी पाएका छौँ। यो जुन मेन प्यानल जुन रहेको छ, म सर्भर रुम यहाँलाई केही पछि देखाउने छु एकछिन पछाडि। सर्भर रुमबाट चाहिँ जुन पावर सप्लाई हुन्छ प्यानलको लागि, जुन फ्लड लाइटको लागि, त्यो सर्भर रुमबाट आएको छ ठुला जेनेरेटरहरूबाट चाहिँ जुन पावर आउँछ नि, सर्भर रुममा राखिने त्यो जेनेरेटर ठुलो विशाल जेनेरेटर हुन्छ, त्यो जेनेरेटरबाट दुईतर्फी करेन्ट जुन आउँछ त्यो करेन्टलाई चाहिँ कम्बाइन गर्ने काम चाहिँ मेन प्यानलले गर्नेछ र त्यो मेन प्यानलले चाहिँ कम्बाइन गरिसकेपछि दुईवटा ड्राइभर प्यानलमा चाहिँ त्यसले सप्लाई गर्नेछ र त्यो ब्यालेन्समा सप्लाई गरिसकेपछि ड्राइभर प्यानलले चाहिँ अनि बल्ल फ्लड लाइटको जुन पोल रहेको छ, फ्लड लाइटको जुन बत्ती रहेको छ त्यता लैजानको लागि सहयोग गर्नेछ र फ्लड लाइटको पोलमा बत्तीमा लगेर त्यो जुन करेन्टलाई चाहिँ एउटा मूर्तता दिनेछ, त्यसपछि बत्ती बल्नेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदाखेरि फ्लड लाइटमा पनि प्रोग्रेस भएको छ, नभएको होइन, पछिल्लो समय एकदमै प्रोग्रेस भइरहेको छ। यो जुन मेन प्यानल चाहिँ यतिखेर मैले यहाँहरूलाई देखाइरहेको छु, जुन हिजो मात्र आएको थियो र यहाँ स्टोर गरेर राखिएको छ, जुन ट्रेनिङ हलको ठ्याक्कै आडैमा स्टोर गरेर राखिएको छ। फ्लड लाइटको कुरा गरिरहँदाखेरि एकदमै हामीले छुटाउनै नहुने एउटा मेन संरचना हो यो सर्भर रुम, जुन सर्भर रुमले चाहिँ सम्पूर्ण प्रकारको चाहिँ बत्तीको लागि काम गर्दछ। यो टियु क्रिकेट ग्राउन्डमा आज जति पनि आवश्यक पर्छ बत्ती, त्यसलाई चाहिँ यो जुन सर्भर रुमले सप्लाई गर्नेछ र मेन प्यानल हुँदै ड्राइभर प्यानल हुँदै फ्लड लाइटको पोलमा गएर बत्ती बल्नेछ। दर्शक पनि यहाँ यो तरिकाले फर्माहरू ठोकेर तयारी अवस्थामा राखिएको छ र यो अब यसमा चाहिँ ढलान गरेर त्यसपछि योभन्दा माथि पनि उठाइनेछ। यहाँ चाहिँ विशाल जेनेरेटरहरू राखिनेछ, जुन दुईवटा जेनेरेटर आइसकेको छ भने थप एउटा जेनेरेटर अझै आउनेछ, जुन जेनेरेटरलाई चाहिँ यहीँ राखिनेछ र यहाँबाट चाहिँ जुन जेनेरेटरबाट करेन्ट सप्लाई हुन्छ त्यसलाई चाहिँ मेन प्यानल बक्सले कन्ट्रोल गरेर दुईवटा ड्राइभर प्यानलमा चाहिँ सप्लाई गरिसकेपछि बल्ल पोलमा गएर बत्ती बल्नेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराइरहँदा यो पाइपिङ गरिएका पाइपहरू यो तरिकाले यहाँ राखिएको छ, निकालिएको छ। दर्शक पनि आजको भिडियोमा म विशेष गरी यहाँहरूलाई फ्लड लाइटकै बारेमा जानकारी गराउनेछु। यो चाहिँ 2 नम्बरको फ्लड लाइटको चाहिँ संरचना हो, जसको लागि चाहिँ यहाँ तयारी अवस्थामा राखिएको छ, पाइपिङहरू निकालेर राखिएको छ भने रिङहरूलाई सफा गरेर राखिएको छ। सँगै यो जुन पोल देख्नुहुन्छ यहाँहरूले चारवटा पोल देख्नु भएको छ। यो चारवटा पोल यही 2 नम्बरको फ्लड लाइटको लागि हो भने एउटा मेन पोल चाहिँ गेटकै आडमा राखिएको छ, त्यसलाई पनि यहाँ ल्याएर राखिनेछ र टोटलमा 5 भयो भने यो टपमा जुन एउटा टपमा चाहिँ बिजुली बत्ती लाइट बस्ने ठाउँमा राखिने पोल चाहिँ आउन बाँकी रहेको छ प्रत्येक फ्लड लाइटको लागि, 6वटा फ्लड लाइटको लागि। र अर्को जानकारी मैले पाएअनुसार एउटा जुन पोल आउन बाँकी रहेको छ त्यो चाहिँ चुरेमाई पर्वत क्षेत्रको चाहिँ चुरेमाई मन्दिरको उकालोमा चाहिँ बिग्रेर बसेको छ भन्ने जानकारी पाएको छु। मैले आधिकारिक रूपमा भन्दा पनि मलाई नै एउटा शुभचिन्तकले चाहिँ भन्नुभएको हो। यो बारेमा म विशेष रूपमा बुझेर यहाँहरूलाई फेरि जानकारी गराउने नै छु। मैले यतिखेर जुन देखाइरहेको छु यो चाहिँ 3 नम्बरको फ्लड लाइटको संरचना हो। यसको लागि चाहिँ पोल आइपुगेको छैन। 3 नम्बरको फ्लड लाइट पोल चाहिँ मैले मेरो कमेन्ट बक्समा चाहिँ एउटा साथीले कमेन्ट गर्नुभएको छ, सर यो पोल चाहिँ चुरेमाई पर्वत क्षेत्रको चाहिँ चुरेमाई मन्दिरको उकालोमा चाहिँ बिग्रेर बसेको छ भन्ने जानकारी पाएको छु र मैले उहाँहरूसँग बुझ्ने प्रयास गरिरहेको छु। आधिकारिक के हो त्यो आइसकेपछि म यहाँलाई बताउनेछु। यो चाहिँ 3 नम्बरको पोल यहाँले देख्न सक्नुहुन्छ, फ्लड लाइटको संरचना जुन भिआइपी प्याराफिटको पछाडिपट्टि रहेको छ। दर्शकबिन यतिखेर चाहिँ मैले यहाँलाई पोलको जानकारी सम्पूर्ण पोलको दिन्छु, फ्लड लाइटको चाहिँ संरचनाको दिन्छु भनेको थिएँ जानकारी। यो चाहिँ चौथो नम्बरको फ्लड लाइटको संरचना हो, जसको लागि चाहिँ पाइपिङ निकालेर राखेको छ अन्डरग्राउन्ड भने त्यसको लागि चाहिँ यहाँ जुन पोल आवश्यक पर्छ फ्लड लाइटको लागि, चौथो नम्बरको फ्लड लाइटको लागि त्यो पोल पनि यहाँ आइसकेको छ र यो पोललाई चाहिँ यहाँ ल्याएर यो ठ्याक्कै जुन संरचना बनेको छ त्यसको आडमा चाहिँ यो तरिकाले राखिएको छ। अब एउटा पोल आउन बाँकी रहेको छ। त्यो पोल आउने बित्तिकै यहाँ जुन त्यो ग्राउन्डमा चाहिँ फ्लड लाइटको पोल उठाउने काम हुनेछ। यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ चौथो नम्बरको फ्लड लाइटको संरचनाको लागि ल्याएर राखिएको पोलको भाग हो। र सँगै मैले यहाँ उसलाई देखाएँ चाहिँ 5 नम्बरको फ्लड लाइटको पोल। 5 नम्बर मैले 1 2 3 4 गरेर अहिले 5 नम्बरको फ्लड लाइटको पोलमा आइपुगेको छु र संरचनामा आइपुगेको छु। यो ठ्याक्कै यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ माथिल्लो टपको भागमा रहेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 5वटा पोल यो संरचनाको लागि आवश्यक पर्ने 5वटा फ्लड लाइटको पोल आइसकेको छ भने अब टपमा बत्ती बस्ने पार्ट चाहिँ आउन बाँकी रहेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ र यो संरचना यही नै हो, यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन मैले 5वटा फ्लड लाइटको संरचना र पोलको जानकारी यहाँलाई गराइसक्दाखेरि यतिखेर म छैटौँ नम्बरको पोलमा आइसकेको छु र छैटौँ नम्बरको प्याराफिटको संरचना यो हो भने पोल यो तरिकाले यहाँ ल्याएर राखिसकिएको छ। यो छैटौँ नम्बरको फ्लड लाइटको पोल हो, यहाँले देख्न सक्नुहुनेछ। यो जुन यो मेन फेदमा राख्ने सबैभन्दा सुरुमा ठडाइने जुन पोल चाहिँ यो हो। यो रिङ देख्नु भएको छ यहाँले, यो रिङ देख्नु भएको छ। यो रिङलाई चाहिँ जुन यो संरचनामा देख्नु भएको यो निलो रिङ देख्नु भएको छ नि, यो रड जस्तो उभेको देख्नु भएको छ नि, यसमा चाहिँ फिट गरिनेछ यो जुन पार्टलाई, यो पार्टलाई चाहिँ त्यसमा फिट गरिनेछ भने अन्य जुन 5वटा पोल चाहिँ यहाँले देख्न सक्नुहुन्छ, 5वटा भाग चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पोलको लागि। र अर्को टपमा जुन लाइट बस्नेछ, बत्ती बस्नेछ, त्यो भागमा बस्ने पोल चाहिँ आइपुगेको छैन। सबै प्याराफिट जुन सबै फ्लड लाइटको जुन 6वटा फ्लड लाइटको संरचना छ त्यसको लागि आवश्यक पर्ने टपको पार्ट चाहिँ फ्लड लाइट बस्ने पार्ट चाहिँ आउन बाँकी रहेको छ। र अरू भनेको अब एउटा संरचनाको लागि पोल आउन बाँकी रहेको छ, त्यो पनि अब लगभग आइपुग्नु पर्ने हो। यतिखेरसम्म केही समस्याले गर्दाखेरि, केही बाटोमा अवरोधहरूले गर्दाखेरि आइपुगेको अवस्था छैन। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने आजको भिडियोमा म यहाँहरूलाई प्रत्येक फ्लड लाइटको पोलको जानकारी गराउनेछु, प्रत्येक फ्लड लाइटको संरचनामा यहाँहरूलाई लिएर जानेछु, प्रतीक्षा गर्नुहोला। र यतिखेर मैले देखाइरहेको चाहिँ यो 60,000 स्क्वायर फिटको प्यारापिट हो, जहाँ चाहिँ कुर्सी फिटिङ धमाधम भइरहेको छ भने माथिल्लो भागमा केही ब्लकहरू कुर्सी फिटिङको लागि बाँकी रहेको छ भने केही ब्लक चाहिँ पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। यहाँलाई देख्न सक्नुहुन्छ निकै नै सुन्दर आकार लिएको यो जुन प्याराफिटको भागले 60,000 स्क्वायर फिटमा जुन कुर्सी जडान भइसकेपछि।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर चाहिँ मैले यहाँहरूलाई यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट जुन भिआइपी प्याराफिट पनि भनिएको छ यसलाई, त्यो बारेमा चाहिँ नजिकैबाट, निकै नजिकैबाट यसको चाहिँ रेलिङदेखि लिएर प्याराफिटको चाहिँ जुन कुर्सीसम्म हरेक कुराहरू देखाइरहेको छु। र बिचमा यो तरिकाले यहाँ रेलिङ हालिएको छ, यहाँले देख्न सक्नुहुनेछ भने दायाँ बायाँ दुईतर्फ चाहिँ आवत जावत गर्नको लागि ग्यापिङ छोडिएको छ। यो संरचना देखाइरहँदाखेरि यहाँ जुन कुर्सी फिटिङका कामहरू कम्प्लिट भइसकेका छन् भने रेलिङका फिनिसिङका कामहरू बाँकी रहेका छन्। यहाँले देख्न सक्नुहुनेछ यतिखेर ताजा अवस्थामा ताजा दृश्य यहाँ यस्तो रहेको छ भने कामदारहरूले यसलाई फिनिसिङ दिने काम गरिरहनु भएको छ। यहाँले देख्न सक्नुहुनेछ यो फिनिसिङका कामहरू भइरहेको छ यहाँ यो जुन भिआइपी प्याराफिटतर्फ चाहिँ। मैले यहाँको चाहिँ दृश्य यहाँहरूलाई फेरिबाट समग्र दृश्य देख्ने तरिकाले मैले भिआइपी प्याराफिटको संरचना देखाइरहेको छु। यहाँहरूले आफैले मनन गर्नुहोला, मूल्याङ्कन गर्नुहोला, यहाँ कति राम्रो संरचना बनेको रहेछ भन्ने कुरो यहाँहरूले आफैले मनन गर्नुहोला, आफैले मूल्याङ्कन गर्नुहोला र प्रतिक्रिया दिनुहोला यो कस्तो लागिरहेको छ यहाँलाई चाहिँ यो जुन टियु क्रिकेट ग्राउन्डमा बनिरहेको संरचना। यहाँले चाहिँ जस्ताको तस्तै मलाई कमेन्ट बक्समा जानकारी दिनुहोला, सुझावको रूपमा भन्नुहुन्छ वा जुन खुसीको रूपमा भन्नुहुन्छ वा अन्य केही यहाँको जुन तरिकाले चाहिँ जुन जे कुरा मनमा लागेको छ त्यही तरिकाले चाहिँ कमेन्ट बक्समा चाहिँ हाम्रो लागि केही हौसला प्रदान गर्नुहोला। दर्शकवृन्द हेर्नुहोस् त यो आकार कति राम्रो लिएको छ, कलेजी, पहेँलो, रातो, सेतो कुर्सी फिटिङ हुँदाखेरि हाम्रो टियुको क्रिकेट मैदानले। म यो सिँढीबाट माथि चढ्दैछु र यहाँलाई देखाउँदैछु। रेलिङ बिचमा राखिएको रेलिङ यस्तो छ भने दायाँ बायाँ यतापट्टि पहेँलो कुर्सी देखिरहनुहुन्छ, यतापट्टि जुन कलरफुल कुर्सीहरू देखिरहनु भएको छ यहाँले। यो जुन भिआइपी 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ भाग हो, जहाँ चाहिँ निकै नै सुन्दर आकारमा निकै सुन्दर दृश्यहरू कैद भइसकेका छन् प्याराफिटको लागि। र पछाडिपट्टि चाहिँ यहाँ यो भर्याङदेखि लिएर फिनिसिङका कामहरू यहाँ भइरहेका छन्। अब यो फिनिसिङका कामहरू बाँकी रहेका छन्, सरसफाइका कामहरू बाँकी रहेका छन् र कुर्सीको जुन फेदी र यो जुन रेलिङ रहेको छ यसमा चाहिँ अब फिनिसिङका कामहरू बाँकी रहेका छन्। र माथिल्लो लेभलमा रेलिङ हेर्न सक्नुहुनेछ, यहाँ त्यस्तो आकार लिएको छ।
एकदम अनकट तपाईँहरूमा ल्याइरहेको छु आज ए बी र सीमा पनि यसरी।
हेर्न सक्नुहुनेछ दर्शक बहिनी, यो भिआइपी प्याराफिटबाट चाहिँ मैले सम्पूर्ण समग्र टियु क्रिकेट ग्राउन्डको स्ट्रक्चर कस्तो देखाइरहेको छु त्यो देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ कस्तो देखिरहेको छ त यहाँको समग्र अवस्था चाहिँ। कुर्सी फिटिङले यस्तो राम्रो मोड लिएको छ भने देख्न सक्नुहुनेछ उतापट्टि 60,000 स्क्वायर फिटको संरचनामा पनि निकै सुन्दर दृश्य कैद भइसकेको छ, निकै आकर्षक प्याराफिट बनिसकेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ केही खाली भागहरूमा चाहिँ अर्को दोस्रो र तेस्रो टेन्डरमा चाहिँ फुलफिल गरिनेछ भने यो 60,000 स्क्वायर फिटको माथिल्लो भागमा पनि संरचना बन्नेछ, जुन संरचना बनिसकेपछि टियु क्रिकेट ग्राउन्डमा 25 देखि 30,000 दर्शक क्षमता अट्न सक्नेछन्। यतिखेर यहाँ चाहिँ यो जुन रेलिङ रहेको छ, रेलिङलाई चाहिँ फिनिसिङ दिने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो फिनिसिङको लागि, रेलिङमा फिनिसिङको लागि चाहिँ हाम्रो कामदार दाइले चाहिँ काम गरिरहनु भएको छ, यतिखेर हेर्न सक्नुहुनेछ। यो चाहिँ रेलिङलाई फिनिसिङ दिनुभएको हो यहाँ। अब म यहाँहरूलाई अर्को फ्लडलाईटको पोलतर्फ लिएर जाँदैछु, 3 नम्बरको फ्लडलाइट। सँगै मैले यो भिआइपी प्याराफिटको पछाडिपट्टिको भागमा भइरहेको कामको बारेमा पनि हल्का दृश्य मात्रै देखाउनेछु। यहाँको भिडियो मैले एक दुईचोटि बनाइसकेको छु यहाँभन्दा अगाडि पनि। विशेष रूपमा हिजोको एउटा भिडियो त सम्पूर्ण रूपमा यही केन्द्रित थियो भन्दा पनि हुन्छ दर्शक पनि। यहाँ चाहिँ प्लास्टरका कामहरू भइरहेका छन्, जुन ढलानलाई चाहिँ चिल्लो बनाउनको लागि फिनिसिङ दिनको लागि चाहिँ प्लास्टर जरुरत हुन्छ। त्यो प्लास्टरको कामहरू चाहिँ यो पछाडिको भागमा भइरहेको छ भने यहाँ कामदार दाजुभाइले चाहिँ रेलिङको कामहरू यहाँ एक तरिकाले फिनिसिङ दिएर गरिरहनु भएको छ। दर्शक पनि यतिखेर म 60,000 स्क्वायर फिटको प्याराफिट यहाँलाई देखाइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुनेछ कामहरू धमाधम भइरहेका छन्, कुर्सी फिटिङदेखि मार्किङदेखि रेलिङका कामहरू भइरहेका छन्। यो प्याराफिटको कुरा गर्नुपर्दाखेरि यो 60,000 स्क्वायर फिटमा फैलेको प्याराफिटमा 7,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ। यो ई ब्लक देख्न सक्नुहुन्छ, एफ ब्लक डी ब्लकको जुन प्याराफिटको कुर्सी फिटिङका कामहरू भइसकेका छन् भने अब यतापट्टि सी बी र ए ब्लकका कामहरू पनि धमाधम भइरहेका छन्। कति राम्रो आकर्षक दृश्य देखिरहेको छ त्यो क्रिकेट मैदानमा। यो संरचना बनिसकेपछि, यो तरिकाले कुर्सी फिटिङ भइसकेपछि यो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा हाम्रो गौरवको आयोजना पनि हो दर्शकवृन्द। यो क्रिकेट स्टेडियम बनिसकेपछि चाहिँ यहाँ कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नको लागि चाहिँ हामी नेपाली खेलाडीलाई कुनै पनि विदेशी पिचमा जानुपर्ने हुँदैन र विदेशी खेल खेल्नको लागि विदेशकै भूमिमा जानुपर्ने जुन अवस्था थियो त्यो अवस्था चाहिँ क्लियर हुनेछ। र यो म अर्को जानकारी गराउन चाहन्छु, यो तल्लोपट्टि भागमा जुन तरिकाले यहाँले देख्न सक्नुहुनेछ, यो जुन बेरिगेट गरिएको छ, बेरिगेट गरिएको भागलाई चाहिँ अहिले खोलिएको छ। यहाँले प्रश्न गर्नुभएको छ बेरिगेट गरिएको भाग चाहिँ के गरिनेछ सर, हटाउनुहुन्छ हटाउनु न भनेर। यो अब हटाइनेछ। यहाँ अब सरसफाइ गर्ने काम भइरहेको छ बेरिगेट गरेको ठाउँमा, यहाँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मेन्टेन गरिनेछ, यसलाई फुलफिल गरिनेछ र यो बेरिगेट हटाइनेछ। बेरिगेट हटाइसकेपछि निकै आकर्षक तरिकाले यहाँ पनि एउटा सुन्दर संरचना, मतलब यो जुन बेसलाई, यो जुन फ्लोरलाई पनि निकै राम्रो बनाइनेछ। यहाँले देख्न सक्नुहुन्छ। अहिले यहाँ हटाउनको लागि चाहिँ यहाँबाट चाहिँ माटोहरू, विकारका सामानहरू, वस्तुहरू चाहिँ निकालिसकिएको छ। यो तरिकाले जुन जस्ताको बेरिगेट गरिएको थियो त्यो बेरिगेट गरिएको भागलाई चाहिँ अहिले खोतल्ने काम भइरहेको छ। त्यहाँ भएका चाहिँ यो माटो ढुङ्गाहरू निकाल्ने काम भइरहेको छ र अब सरसफाइको कामहरू अघि बढ्नेछन्। यहाँ देख्न सक्नुहुनेछ यो बेरिगेट र यो जुन रेलिङको बिचको ग्यापिङको भाग रहेको छ, यो ग्यापिङको भागलाई चाहिँ यहाँ हटाउने काम भइरहेको छ। अहिले सरसफाइ गर्ने काम भइरहेको छ। यो जुन त्यो ग्राउन्डकै पार्ट हो, यो चाहिँ यो संरचना बनाउँदै गर्दाखेरि चाहिँ यहाँ यो जुन ब्यारिकेड डालिएको थियो केही भाग स्पेसलाई चाहिँ खाली छोडेर भने यहाँ ड्रेनेजका जुन होलहरू पनि यहाँले देख्न सक्नुहुनेछ। यो ड्रेनेजका होलहरू हुन्। यसलाई चाहिँ अहिले सरसफाइ गर्ने काम भइरहेको छ र यहाँबाट माटोहरू निकालिएको छ, इँटाहरू निकालेर चाहिँ यसलाई सरसफाइको कामहरू भइरहेको छ। यतिखेर यहाँले देख्न सक्नुहुनेछ। यो काम पनि धमाधमसँगै अघि बढिरहेको छ र अब प्याराफिटको काम सकिनको लागि चाहिँ लगभग एक हप्ताको समय हामीलाई दिनुभएको छ। अब दुई चार दिन तलमाथि हुने सम्भावना त्यो आफ्नो ठाउँमा छ, तर अब छिट्टै नै सम्पन्न हुनेछ प्याराफिटको काम चाहिँ। यो पार्ट महत्त्वपूर्ण पार्ट हो, जुन पार्ट चाहिँ सरसफाइको लागि आवश्यक थियो र यो के हुन्छ भनेर चाहिँ मलाई प्रश्न गरिरहनु भएको थियो। त्यसको एन्सर मैले आज दिएँ कि यहाँ पनि अब सरसफाइ हुँदैछ र यो जुन काम सकिने बित्तिकै यो बेरिगेट जुन जस्ताको बेरिगेट रहेको छ यो बेरिगेटलाई हटाइनेछ। दर्शकबिन बनाइसक्छु। यो चाहिँ संरचना 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको हो र यहाँ देख्न सक्नुहुन्छ मेरो एउटा साथी पनि यहाँ लुकुर लुकुर हिँडिरहेको छ। यो संरचनामा चाहिँ एफ, ई र डी ब्लकमा चाहिँ कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेको छ भने अब सी, बी र ए ब्लक बाँकी रहेको छ र यहाँ समग्र अवस्था चाहिँ यस्तो रहेको छ। मैले पछाडिपट्टिबाट चाहिँ अहिले यहाँलाई भिडियो जानकारी दिइरहेको छु दर्शकबिन। दर्शकबिन मैले अर्को कुरा यहाँलाई जानकारी गराउन चाहेँ। यो जुन प्रोटेक्सन पाइलिङ, यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको प्रोटेक्सन पाइलिङको जुन टपको भाग छ त्योभन्दा पछाडिपट्टि यहाँले जुन पानी जमेको भाग यहाँले देखिरहनु भएको छ नि, यो भागमा अब माटो हालेर चाहिँ यसलाई समन्वय काम गरिनेछ र यो जुन प्रोटेक्सन पाइलिङ रहेको छ यसको चाहिँ ठ्याक्कै यो तरिकाको स्लोपिङ गरेर बनाएर चाहिँ यसमा यो जुन माटो भरिनेछ दर्शकबिन। यो काम लगभग आजबाट नै सुरु हुने जानकारी हामीले पाएका छौँ। यो गर्नुपर्ने संरचना हो, किनकि यहाँ पानी यो तरिकाले जमिरहेको छ भने प्याराफिट बनिसकेपछि पनि यसरी नै पानी जम्यो भनेदेखि असर गर्न सक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ स्लोप बनाएर अब यहाँ माटोहरूले चाहिँ कभरिङ गरिनेछ, यसलाई चाहिँ फुलफिल गरिनेछ भने यसलाई पक्की चाहिँ बनाइने छैन अहिले। किन भन्दाखेरि अर्को संरचना जुन अर्को टेन्डरमा चाहिँ अब असोज कार्तिकबाट नै अर्को टेन्डर लागू हुन सक्ने सम्भावना प्रबल देखिएको छ। जुन एनपिएलको खेल सकिने बित्तिकै अर्को टेन्डर आह्वान गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो हुने बित्तिकै यो संरचना फेरि भत्काएर, यो माथिल्लो भागको संरचना भत्काएर प्याराफिटको मजबुत स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यतिखेरको लागि चाहिँ यहाँ माटोहरू हालेर यसलाई स्लोपिङको आधारमा चाहिँ पुर्ने जानकारी हामीले पाएका छौँ। दर्शक पनि यो चाहिँ 60,000 स्क्वायर फिटको जुन सेक्युरिटी क्याबिनबाटै सुरुवात हुने पार्ट हो, ब्लक हो। यहाँ चाहिँ ई, एफ र डी ब्लकमा चाहिँ प्याराफिटमा कुर्सी फिटिङका कामहरू भइसकेका छन् भने सी, बी र ए ब्लकमा बाँकी रहेको छ र यहाँ मार्किङका कामहरू पनि भइरहेका छन्, रेलिङका कामहरू पनि भइरहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। अब केही दिनमै यो प्याराफिटका कामहरू चाहिँ सम्पन्न हुनेछन्, कुर्सी फिटिङका कामहरू सम्पन्न हुनेछन् र ससाना अनि फिनिसिङका कामहरू धेरै बाँकी रहनेछन्। त्यसपछि भने फिनिसिङ लाइनका कुराहरू हुनेछ र फ्लड लाइटका कुराहरू पनि अब लगभग अघि बढिसकेका छन्। एउटा पोल आउन बाँकी रहेको छ भने डिबी प्यानल बक्स आइसकेको छ, जुन मेन प्यानल आइपुगेको छ, ड्राइभर प्यानल आउन बाँकी रहेको छ। त्यस्तै बत्ती लाइटको लागि पनि बल्बहरू पनि अब यता आउने तर्खरमै रहेको छ भन्ने जानकारी हामीले पाइसकेका छौँ र यहाँको स्ट्रक्चर यो देखिँदै गर्दाखेरि चाहिँ हामी पनि खुसी छौँ र यहाँहरू पक्कै पनि खुसी हुनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। आजको लागि भिडियो पनि म लगभग अन्तिम अवस्थामा आइसकेको छु। आजको लागि मैले समग्र यहाँलाई फ्लडलाईटको छवटै फ्लडलाईटको बारेमा जानकारी गराएँ भने प्याराफिटका केही भागहरू पनि मैले कभर गरेको छु। यहाँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो, हामीले प्रस्तुत गर्दै आएका विषयवस्तुहरू जस्ताको तस्तै कमेन्ट बक्समा प्रस्तुत गर्न नभुल्नुहोला। आफ्नो सुझाव र सल्लाहहरू, आफ्नो धारणाहरू र डिभाइन नेपाल युट्युब च्यानलबाट प्रसारण भएका भिडियोहरूलाई चाहिँ यहाँले धेरैभन्दा धेरै माया र सपोर्ट गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ सेयर गरेर साथ दिनुहोला। अनि डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।